श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यति बेला सुनिरहनु भएको छ कार्यक्रम परदेशीको सम्झना र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौं र कार्यक्रममा पालो भएको छ फोन मार्फत आफ्नै आवाजमा सन्देश र सम्झना टिपाउने तपाईका आफन्तजनहरूका सन्देश र सम्झनाहरू। र यसै क्रममा रहेका छन् सल्यान कालीमाटीकी विष्णु पुन, त्यसैगरी सल्यानका लालबहादुर महतराका सन्देश र सम्झनाहरू।
मेरो नाम विष्णु पुन हो। म बस्ने कालीमाटी रामपुर सल्यान वडा नम्बर 8 तेतरा। मेरो घरमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनी र लगायत साथीहरूमा निम्तला बसन्ते सोहिता सीका 0 707 देश विदेशसम्म विष्णु भन्ने चिन्ने साथीहरूलाई धेरै धेरै सम्झना र सन्देश मेरो घर आँगनमा पठाइदिएको सञ्चालक दादाहरूलाई धेरै धेरै धन्यवाद।
धन कमाउने आशै आसमा आए प्रवासी, धन कमाउने आशै आसमा आए प्रवासी हो, गाली गलौज पीडा वेदनाको पाए प्रवासी हो। धन कमाउने ठुलो सपना बोकी आज म यो प्रवासमा, धन कमाउने ठुलो सपना बोकी आज म यो प्रवासमा, मनै मनले आज कहाँ मैले चाहे प्रवासी हो, धन कमाउने आशै आसमा आए प्रवासी हो। गरिबी अनि बेरोजगारीले छिचोल्दा आफ्नै देशमा, गरिबी अनि बेरोजगारीले छिचोल्दा आफ्नै देशमा, आज सजाय यहाँ पाए प्रवासी हो, धन कमाउने आशै आसमा आए प्रवासी हो, गाली गलौज पीडा वेदनाको पाए प्रवासी हो। यसै गजले शेरहरूसँगै सर्वप्रथम त आदरणीय बुवा आमामा साष्टाङ्ग दण्डवत प्रणाम अनि भाइ बुहारी अनि एकमात्र प्यारी बहिनी अनि फुल जस्तै भान्जीमा पनि मिठो माया तथा आशीर्वाद, साथै गाउँघरका साथीभाइ इष्टमित्र आफन्तजनमा पनि साइनो ढोग नमस्कार। यहाँ मलाई सन्चै छ, त्यहाँ पनि सपरिवार आरामै हुनुहोला भन्ने आशा लिएको छु। विशेष खबर के छ भने बुवा आमाले मेरो बारेमा केही चिन्ता नलिनुहोला, बरु आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नुहोला, घर व्यवहार राम्रोसँग चलाउनुहोला। साथै गाउँघरका साथीहरूको मिठो सम्झना गर्दै अन्तमा साथीहरूलाई सम्पर्कमा आउनको लागि मेरो मोबाइल नम्बर 01649 15 340 अथवा मेरो इमेल एड्रेस mahadaralb@yahoo.com म मेरो साथमा रहन हुन सक्नेछ भन्दै यो मेरो सन्देश मेरो घरसम्म पुर्याउन सहयोग गर्ने कार्यक्रम परदेशीको सम्झना उत्पादन सल्यान प्रवास सेवा समाज मलेसिया, साथै रेडियो राप्ती एफएम शारदा एफएमलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो यो छोटो र महत्त्वपूर्ण सन्देशबाट उल्लेख गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय श्रोता मित्रहरू, यी सन्देश सम्झना सँगसँगै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौं र कार्यक्रमको निर्धारित समय सकिन थालिसकेको छ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ। तपाईसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। श्रोता मित्रहरू, कार्यक्रम सुनिसकेपछि तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया र टीका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्या छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ salyan.pravas2066@gmail.com, salyan.pravas2066@gmail.com र यसमा इमेल गर्न सक्नुहुनेछ। र आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईँका आफन्तजनहरूका सन्देश, सम्झना, अनुभव र मिठा मिठा गीत संगीतको साथमा उपस्थित हुने नै छौं। र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू www.salyanpravas.blogspot.com र सामाजिक सञ्जाल ट्विटर, युट्युब र फेसबुकमा सल्यान प्रवास टाइप गरेर फुर्सदको समयमा संसारभर सुन्न सक्नुहुन्छ। र यसैगरी रेडियो राप्ती एफएम।
104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। र यति बेलासम्म कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याएर सहयोग गर्ने प्राविधिक सहयात्री भरत देवकोटा, गोपाल शर्मा र वीरेन्द्र डीसीलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै मलेसियाको कोलालामपुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, तपाईको साता शुभ बितोस्।